एउटा कुराभित्र म चाहिँ दुर्गा प्रसाईंको बारेमा म के भन्छु भने, जुन व्यक्तिले नेपाललाई इन्डियामा मिसाइदिउँ, 50,000 मोटरसाइकल पाइन्छ, 2 लाखमा गाडी किन्न पाइन्छ, चढ्न पाइन्छ, अनि त्यति भएपछि त दिल्ली बम्बई सबै हाम्रो हो भनेर जसले चाहिँ राष्ट्रियतालाई 50,000को मोटर बाइकमा साट्न खोज्यो त्यो व्यक्तिको त कुरै तपाईँ कुरै नगर्नुहोस् कि।
दुर्गा प्रसाईं हावा हो त्यसो भए?
त्यो हावा मात्रै नि त्यो खरानी हो त्यो मेरो विचारमा चाहिँ।
अनि दुर्गा प्रसाईंका कुरा राजाले सुन्नु पनि आवश्यक छैन।
अनि त्यो त राजाको कुरा हो, राजाको तर्फबाट मैले चाहिँ बोलिदिनु पर्ने कुरै छैन। ज्ञानेन्द्रको के अरे दुर्गाको कुरा सुन्ने कि नसुन्ने, पहिले एकपल्ट सुनेको हो नि त, होइन र? उसले आह्वान गर्दाखेरि, उसले बोलाउँदाखेरि दुर्गा प्रसाईंको जुलुसमै राजा सरिक भएको होइन त, के भयो त उपलब्धि?
आज हाम्रो स्टुडियोमा ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीति, भर्खर मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति, त्यसै गरी एमसिसीको विषय र एमसिसी मात्र होइन, डोनाल्ड ट्रम्पले जसरी नेपाललाई दिएको पैसा ठगियो भनिरहनु भएको छ लगायतको विषयमा उहाँसँग हामीले कुराकानी गर्नेछौँ। स्वागत छ सर।
यहाँलाई धन्यवाद।
जस्तो यो हामी सुरुमा राजाको अभिव्यक्तितर्फ नै जाउँ होइन।
हजुर
जस्तो पछिल्लो समय भनौँ राजावादी समर्थकहरूले राजा चाहियो राजा चाहियो भनिरहँदा त्यसैमाथि दुर्गा प्रसाईंले पनि राजा आएनन् भने देश खत्तमै हुन्छ पनि भनिरहँदा त्यसैको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रको दिवसमा अथवा प्रजातन्त्रको दिनमा चाहिँ उहाँले के भन्नुभयो भने अब देश बचाउने हो भने हामीलाई साथ दिनुहोस् भन्नुभयो।
हजुर।
यो देश सकिने आँट्या हो र उहाँलाई साथ दिनलाई खास के यस विषयमा के भन्न चाहनुहुन्छ?
राजा ज्ञानेन्द्रका अब शाही सन्देशै भनौँ न, राजाका तहबाट बेला बेलामा अब अहिले यसपटक चाहिँ फागुन 7 मा आयो, नयाँ वर्षमा आउँछ, अनि पृथ्वीनारायण शाहको जन्म जयन्तीको बेला पनि उहाँले सन्देश दिनुहुन्छ। सबैमा उहाँको राष्ट्रियता केन्द्रित सन्देश हुन्छन्। अनि यसपटक पनि अलिक पृथक शैलीको सन्देश आयो। त्यो सन्देश चाहिँ सबै दलहरूलाई चेतना दिने भन्ने कि चेतावनी दिने भन्नु, दुइटै भन्न मिल्ने। यो देश त सिद्धिन आँट्यो, तिमीहरूलाई चेतना छैन कि क्या हो भन्ने पनि भयो। त्यहीमा फटाहा हो, सबै खतम पारिसक्यौ, अब म आउँछु, जनताले मलाई साथ दिन्छ, साथ दिनु पर्यो भनेर आह्वान गरेको पनि देखियो। तर मैले भन्नुपर्दाखेरि चाहिँ यो दलहरूलाई उत्तेजनामा ल्याउने, आफूलाई नियन्त्रणमा राख्नका लागि एउटा बाटो खोलेको जस्तो पो लाग्यो मलाई त ज्ञानेन्द्रले।
भनेपछि यसले केही फरक पार्दैन राजनीतिमा?
हेर्नुहोस् है, अब फागुन 7 गते प्रसारण हुने सन्देश चाहिँ फागुन 6 गते नै आइसकेको हुन्छ होइन। अनि हिजो आएको चाहिँ यो सञ्चार जगतले गर्दाखेरि भोलि के आउँछ भन्ने कुरा आजै थाहा हुन्छ। अनि यदि राजाको आह्वानपछि राजावादीहरू त्यस्तो शक्तिशाली थिए भने त भोलिपल्टै सडकमा चाहिँ जुलुस निस्किसक्थ्यो, कसैले थाम्न नसक्ने गरी। र त्यही दिन नै नारायणहिटी दरबार चाहिँ खोलेर सिंहासन कहाँ राख्नुपर्ने हो, श्रीपेच कहाँनिर हुनुपर्ने हो, अनि त्यहाँ पालो पहरा के के हो सबै व्यवस्था मिलाइसक्नुपर्ने होइन। अब यो चाहिँ के हो भने राजावादीहरूलाई 2-4 दिन गफ गर्ने बेला पनि भयो, आश गर्ने ठाउँ पनि भयो, तर साँडेको पछाडि हिँडेको स्याल जस्तै मात्रै हुन्छन् क्या राजावादीहरू। किनभने राजा ज्ञानेन्द्रको पुनर्स्थापना चाहिँ जसले राजा ज्ञानेन्द्रलाई हटाएको हो उसले पुनर्स्थापना गर्ने हो कि। त्यति बेला नेपाली जनताले हटाएको हो होइन, संसदमा राजाको विशेषाधिकार समाप्त पारेर अनि अब गणतन्त्रात्मक नेपाल भनिसकेपछि राजाले दरबार छाड्न बाध्य हुनु पर्यो। कारण अहिले जुन हामीले कुरा गऱ्यौँ राजा ज्ञानेन्द्रको, म चाहिँ पूर्व राजा भन्दैन, किनभने राजा चाहिँ राजै हो। श्री 5 महाराज भन्नु पऱ्यो भने चाहिँ ऊ पूर्व श्री 5 महाराज भन्नु पऱ्यो, तर राजा चाहिँ राजा नै हो कि। जस्तो अमेरिकामा चाहिँ भूतपूर्व प्रेसिडेन्ट भनिँदैन, त्यहाँ प्रेसिडेन्ट नै भनिन्छ अरे है, मैले सुनेको। त्यस कारणले वरिष्ठ पदहरू त्यो चाहिँ भूतपूर्व भविष्यमा आउने त्यो टाइपले किन भन्नु। तर उहाँले चाहिँ यसपटकको जुन सन्देश दिनुभयो र त्यो सन्देशमा जुन चेतावनी दिनुभयो र जनताबाट चाहिँ म देश बचाउँछु, मलाई सहयोग गर्नु पर्यो भनेर आह्वान गर्नुभयो, त्यो आह्वान त खेर गइसक्यो। त्यो आह्वानको सार्थकता त्यही दिन, त्यसको भोलिपल्ट, अब हिजो आज मलाई सोध्नुभयो, केही दिन रहन्छ।
जस्तो यदि उहाँको अथवा जनताहरू पनि राजालाई खोजेको भए र राजावादीहरू पनि अलि धेरै भएको भए समर्थकहरू, त्यसको अभिव्यक्ति दिएको भोलिपल्टै आन्दोलन हुनु, विभिन्न किसिमका नारा लाग्नु लागेको भए चाहिँ ओहो हो रहेछ, राजाले देशमा जनताले राजा खोजेका रहेछन् भन्ने पनि जान्थ्यो होला भन्न खोज्नु भएको तपाईँले, होइन?
हो हो।
अब यदि एक थरी के पनि भन्छन् भने पार्टीकै नेताहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले चाहिँ विरोध गरेका छैनन् राजाको जुन प्रजातन्त्रको दिनमा बोलेको कुरालाई, तर यसरी बोलिरहनुभन्दा बरु 84मा राजनीतिक दल दर्ता गर्नु, निर्वाचन लडेरै आएर अगाडि बढे भइगयो नि पनि भनेका छन्। यो गर्दा फेरि राजतन्त्र अथवा जुन राजाले दल खोलेर आउँदाखेरि के फरक पर्छ?
राजाले दल खोलेर आउने भए राजनीति गर्न खोजेको, देशको सेवा गर्न खोजेको नै भन्ने नै बुझिन्छ, होइन? तर त्यो यति चुनौतीपूर्ण हुन्छ स्वयं राजा ज्ञानेन्द्रको लागि पनि र अरू दलका लागि पनि। किनभने राजा ज्ञानेन्द्रले आँट गरेर, साहस गरेर म चाहिँ राजनीतिमा होमिएर जनताबाट अनुमोदन लिएर आउँछु भनेर आँटेर अगाडि बढ्ने हो भने अब दलहरूलाई आँसु आँसु पर्न सक्छ।
पर्छ?
हेर्नुहोस्, पर्छ,
नयाँ पुराना सबैलाई पर्छ?
सबै नयाँ पुरानो सबैलाई पर्छ। यो खालि के भने राजा आउने कि नआउने, अब राजा चाहिन्छ भनौँ भने गणतन्त्रवादीहरूले मलाई चाहिँ लखेट्लान्, तँ चाहिँ पक्षगामी रहेछस् भन्लान्। अब त्यस कारणले अहिले के बोल्नु भनेर चाहिँ विभिन्न दलमा रहेका राजावादीहरू बोलेका छैनन्।
डरले पनि हो नबोलेका।
डरले पनि हो अनि आफ्नो सुरक्षाको लागि पनि हो। अब चाहिँ राजा आउनु पर्यो, ठिक छ नि भन्यो भने त अब ऊ त गणतन्त्रवादी रहेन नि, रामचन्द्रको ठाउँमा राजा ज्ञानेन्द्र राख्नुपर्ने अवस्थामा पुगेको भन्ने कुरा बुझियो। र त्यो किसिमको रिस्क चाहिँ आफ्नो पार्टीभित्र लिन कोही पनि तयार छैन, होइन? तर म तपाईँलाई एउटा संस्मरण तर एकदम छोटोमा सुनाउँछु। म चिन गएको बेलामा राजाको बारेमा म चिन 6-7 पल्ट पुगेँ, कमसेकम पनि 3-4 पटक त राजाको बारेमा कुरा भएकै छ। त्यहाँ चाहिँ अलिक ठुलै कूटनीतिक हस्तीहरूसँग पनि भेटघाट भयो र त्यहाँ कुरा के हुन्थ्यो भने तपाईँहरूको देशको राजा चाहिँ म फर्केर राजा बनौँ भनेर उसले प्रयासै गरेको छैन।
प्रयास गरेको भए राम्रै स्थान पाउँथ्यो जनताले,
प्रयास गरेको भएदेखि चाहिँ उसले प्रयास गरिरहेको छ भनेर हामीले पनि हेर्न सक्थ्यौँ। र त्यहाँ के कुरा उठेको थियो भने हामीले नेपालको राजा ज्ञानेन्द्रसँग एक्लै भेट्न खोजेका थियौँ, तर उहाँ जहिले पनि हिमानी शाह लिएर आउनुहुन्छ। हामी त वान टु वान कुरा गर्न चाहन्छौँ, उहाँ बिचमा तेस्रो व्यक्ति ल्याउनुहुन्छ, त्यसलाई त हामी आफ्नो कुरा सुनाउँदैनौँ। अनि उहाँ त्यति पनि बुझ्नुहुन्न राजा ज्ञानेन्द्र। मैले चाहिँ ठुलो देशसँग वान टु वान कन्फिडेन्सियल कुरा गर्नुपर्छ, उनीहरूले चाहिँ अर्को मान्छे म लिएर गयो भने विश्वास गर्दैनन्। उनीहरूलाई त हिमानी शाह भन्ने त खालि राजा ज्ञानेन्द्रको बुहारी भन्ने मात्रै थाहा छ, युवराज्ञी। अब युवराज पद त सरकारको तर्फबाट त हटिसक्यो, तर चाहिँ दरबारको हैसियतले त अहिले पनि त युवराज्ञी नै भन्नु पऱ्यो नि, होइन? अनि तर चाइनाले युवराज्ञीलाई चिन्दैन कि, चाइनाले किङ ज्ञानेन्द्रलाई चिन्छ।
राजालाई मात्र चिन्छ।
र यदि चाहिँ उनले सहयोग माग्ने खोजेको हो भने वान टु वान बसेर कुरा गर्नु पऱ्यो भन्ने उनीहरूको अपेक्षा थियो। तर त्यो अपेक्षा चाहिँ उहाँले तुषारापात गर्नुभयो आफैले। मैले सुनेको कुरा यही
आफैले वान टु वान पनि गर्न नसक्ने, तर बेला बेला चाहिँ अभिव्यक्ति दिएर तर्साइरहन खोज्ने। र हजुरले भनेको एउटा कुरालाई मैले प्रश्न गरेँ, जस्तो यदि राजाले राजनीतिक दल दर्ता गरेर राजनीतिमै होमिएपछि बाहिरी देशहरूले पनि सपोर्ट गर्छ?
होइन। डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ किङ ज्ञानेन्द्र अगाडि बढे भन्दाखेरि त त्यो कुनै ठुलो कुरा हुँदैन कि, त्यो सहयोग गर्नुपर्ने नै कुरा हुन्छ। तर यस्तो पनि हुनसक्छ, जस्तो राजा ज्ञानेन्द्रको एन्टीको विश्वमा हामी नाम नलिउँ, होइन, उसका निमित्त भोलि किङ ज्ञानेन्द्र चाहिँ मेजोरिटी लिएर आएर चाहिँ त्यो मेजोरिटीले फेरि राजा नै राष्ट्रपति होइन राजा नै चाहिन्छ भन्ने हिसाबले चाहिँ पुनर्स्थापित गर्यो भने त त्यो त नेपाली जनताको शक्तिका बलमा, नेपाली जनताको आडमा चाहिँ त्यो राज संस्था पुनर्स्थापना भएको मानिन्छ। र अहिले पनि तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ भन्नुहुन्छ भने म चाहिँ राजा ज्ञानेन्द्र, त्यो उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ, उसलाई गएर भेटेको, अनि इन्डियामा बेला बेलामा गएको, अनि त्यहाँबाट चाहिँ हिन्दू सम्राट भनेर कता पदावलीहरू प्रयोग गरेको, अनि इन्डियाले राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने विषयमा सोचेकै छैन। हेर्नुहोस्, यदि इन्डियालाई राजा ज्ञानेन्द्रको पुनर्स्थापना गर्न इच्छा थियो, ज्ञानेन्द्रलाई उनीहरूले चाहिँ दरबारमा चाहिँ निरन्तर स्थापित भइराखुन् भन्ने चाहेको थियो भनेदेखि त जति बेला संसदले उनलाई हटायो 1 लाख मात्रै के अरे यो साधुहरू काठमाडौँ पठाइदिएको भए त्यो पर्याप्त थियो। हेर्नुहोस्, अनि योगी आदित्यनाथले के फुरफुर गर्नुपर्ने कुनै कामै छैन कि। योगी आदित्यनाथको पनि लक्ष्य के हो भने नेपाललाई हिन्दू राष्ट्र बनाउने, त्यसमा चाहिँ उनीहरू लागि परेका छन्। त्यसो गर्नुको उद्देश्य के छ भने हिन्दू हिन्दू एक हौँ, अब भोलि किन नेपाल चाहियो, हामी पनि हिन्दू तिमी पनि हिन्दू, एउटै हुन्छ गाउँ।
गाउँ
त्यो चाहिँ यो आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घको नीति हो। राष्ट्रिय स्वयंसेवक सङ्घले निकालेको चाहिँ जुन म्याप हो त्यो म्यापमा नेपाल छैन, नेपाल इन्डियाभित्रै छ होइन। त्यही कारणले त्यो उद्देश्य बोकेका मान्छेसँग राजा ज्ञानेन्द्र पुग्दाखेरि हामी चाहिँ त्यो हामीलाई त्यो सही हुँदैन।
ठुलो राजा चाहियो भनेर हामीले भन्नु नैतिकताको आधारमा पनि हुँदैन।
हामी त नेपाली जनताको बलमा अथवा राजा ज्ञानेन्द्रको आफ्नै प्रयासमा आफ्नै कूटनीतिक ढङ्गले चाहिँ गर्नु पर्यो होइन। चिनमा जानु पर्यो, इन्डियामै पनि जानु पर्यो, अमेरिकालाई भन्नु पर्यो। हिजो राजा ज्ञानेन्द्रलाई थाहा छ नि त, हिजो राजा ज्ञानेन्द्रलाई हटाउनुको निमित्त कुन विदेशी शक्ति प्रयोग भएको थियो, कुन कुन शक्ति केन्द्रहरू त्यसमा प्रयोग भएका थिए, तिनलाई चाहिँ अब कन्भिन्स गर्नु पर्यो। तर त्यो त देखिएन।
जस्तो दुर्गा प्रसाईले अथवा राजावादीहरूले नेपाल हिन्दू राज्य बनाउनुपर्छ, देशको मुख्य शासकको रूपमा राजा रहनुपर्छ भनिरहँदा कस्तो अवस्थामा चाहिँ अथवा कसरी राजा आउन सक्छन् त? जस्तो यदि चाह्यो भने त्यो दल खोलेरै हो त अथवा जनताले साथ दिनुपर्ने राजा आउनलाई?
एउटा कुराभित्र म चाहिँ दुर्गा प्रसाईको बारेमा म के भन्छु भने जुन व्यक्तिले नेपाललाई इन्डियामा मिसाइदिउँ, 50,000 मोटरसाइकल पाइन्छ, 2 लाखमा गाडी किन्न पाइन्छ, चढ्न पाइन्छ, अनि त्यति भएपछि त दिल्ली बम्बई सबै हाम्रो भनेर जसले चाहिँ राष्ट्रियतालाई 50,000को मोटर बाइकमा साट्न खोज्यो त्यो व्यक्तिको त कुरै तपाईँ कुरै नगर्नुहोस् कि,
दुर्गा प्रसाई हावा हो त्यसो भए।
त्यो हावा मात्रै नि त्यो खरानी हो त्यो मेरो विचारमा चाहिँ।
अनि दुर्गा प्रसाईका कुरा राजाले सुन्नु पनि आवश्यक छैन।
अनि त्यो त राजाको कुरा हो, राजाको तर्फबाट मैले चाहिँ बोलिदिनु पर्ने कुरै छैन। ज्ञानेन्द्रको के अरे दुर्गाको कुरा सुन्ने कि नसुन्ने पहिले एकपल्ट सुनेको हो नि त होइन र। उसले आह्वान गर्दाखेरि, उसले बोलाउँदाखेरि दुर्गा प्रसाईको जुलुसमै राजा सरिक भएको होइन त, के भयो त उपलब्धि होइन? मान्छे नचिन्ने।
कहिले कोसँग कहिले कोसँग
हेर्नुहोस्, तपाईँलाई म एउटा यो मान्छे चिन्ने नचिन्ने कुरा गरेँ नि, जति बेला किङ ज्ञानेन्द्रले टेकओभर गरेर तुलसी गिरी र कृतिन्द्र विष्टलाई चाहिँ उपाध्यक्ष बनायो नि, त्यसको ठाउँमा राजेश्वर देवकोटालाई बनाएको भए सिनारियो नै अर्को हुन्थ्यो
गलत गरे राजाले त्यति बेला त्यो
होइन। त्यो बेला पनि राजाले गलत गरे। अनि अर्को कुरा उनले गरेको गल्ती, आज राजा ज्ञानेन्द्रले म पानीमाथिको ओभान हो भनेर भन्नु नै बेकार छ कि, हिजो उसलाई चान्स दिएको होइन। इभन अमेरिकाले पनि उसले टेकओभर गरेपछि कुशासनका विरुद्धमा चाहिँ नेताहरूलाई जेल हालिन्छ भने त्यो चाहिँ स्वागतयोग्य कुरा हो भन्ने हिसाबका कुरा पनि बाहिर आएका थिए। तर राजा ज्ञानेन्द्रलाई के भयो भने एकातिर एउटा खुट्टा चाहिँ के अरे राजतन्त्रात्मक उसमा हाल्ने, अर्को चाहिँ फेरि प्रजातन्त्रात्मक चाहिँ नाउमा हाल्ने, अनि दुईवटा नाउ चाहिँ अगाडि बढेपछि त पानीको लहरले त्यो नाउलाई चाहिँ यसरी किनारा लगाउने बित्तिकै मान्छे चाहिँ तल खस्छ। त्यही भएको हो राजा ज्ञानेन्द्रको पालामा उनको गल्तीले। अथवा चाहिँ शेरबहादुर देउवालाई हटाउनु पर्ने आवश्यकै थिएन, माधव नेपालले प्रधानमन्त्री खोजेको बेलामा उसलाई दिएको भए पनि हुन्थ्यो होइन, सूर्यबहादुर थापालाई निरन्तर गरेको भए पनि हुन्थ्यो। अर्काको काँधमा बन्दुक राखेर पड्काइरहन पाउने अनि आरोप पनि नलाग्ने त्यो अवस्था त्यो अवसरलाई कसले गर्दा गुमाएको? हामीले गुमाएको हो, राजाले नै गुमाएको।
राजाले नै हो।
त्यहाँबाट अहिले अब मलाई त के लाग्दैछ भने बाबुराम भट्टराईले भने जस्तै राजाले चाहिँ आफूले आफैलाई चाहिँ सरकारको नियन्त्रणमा राख्ने वातावरण सिर्जना गरेको हो कि जस्तो लागेको छ मलाई त।
जस्तो राजा निकट राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा दुई तिनवटा पार्टी छन् नि, एउटा कमल थापा नेतृत्वको, राजा यिनी दुईवटा पार्टी मिलेर भोलि राजा यही पार्टीमा आएर जसरी यो राजनीतिक प्रक्रिया अघि बढाउँदा कस्तो हुन्छ?
हजुर। अब त्यो चाहिँ राजाले अब आफ्नै किसिमको पार्टी खोल्ने कि भइरहेको पार्टी कमल थापाकोमा जाने कि अब राजेन्द्र लिङ्गदेनकोमा जाने? भोलि राजा चाहिँ राजनीतिमा जाने कुनै पार्टी खोजिरहेछन् भन्यो भने त फेरि लाम लागेर पार्टीहरू जान्छन् नि, हाम्रोमा आउनु पऱ्यो सरकार, हाम्रोमा आउनु पऱ्यो सरकार भन्दै, होइन?
यो अहिलेका कम्युनिस्टहरू अथवा काङ्ग्रेसहरू पनि जान्छन्?
सम्भावना होइन, पार्टीकै रूपमा त अब भन्न सकिँदैन, तर व्यक्तिहरू चाहिँ कित्ताकाट हुन्छ। राजा ज्ञानेन्द्रले साहसपूर्वक म राजनीतिमा होमिएँ, म चाहिँ जनताको मतबाट चाहिँ परीक्षण भएर आउँछु, हारे हार्छु जिते जित्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने हो भने त्यो मैले अघि पनि भने यो धेरै ठुलो चुनौती हुन्छ। दलहरू धराशायी हुन सक्छन्, तर
जनताले पत्याउलान्?
जनताले पत्याउँछन्, तर यी दलहरूले अहिले भइरहेको चाहिँ शक्ति प्रयोग गरेर उनलाई जेल नेल गर्न सक्छन्, त्यो स्थिति आउनै दिँदैनन्।
यदि आउन खोजे भने जेल नेल प्रयोग गर्न सक्छन्।
सक्छन्,
जसरी नयाँ पार्टीका हाम्रो सभापति रवि लामिछानेलाई विभिन्न काण्डमा मुछाइए भनिन्छ नि, त्यसै गरी उनलाई पनि विभिन्नमा जेल नेल गर्न सक्ने सम्भावना छ।
सक्छन्। हजुर
हुन्छ, अब यो विषय बदलौँ, अब थोरै फरक अब राष्ट्रको विषयमा पनि कुरा गरौँ।
हजुर।
जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिँदै आएको सहयोग, जस्तो युएसआइडी भयो, एमसिसी भयो होइन, यो नेपालमा पठाउनु नै खतम हो, ठगी भइरहेछ, यो नेपालमा सबै ठगीको काम हो, यो चाहिँ बन्द गर्नुपर्छ भनेर बन्द गरिहाले होइन। जस्तो हाम्रै छिमेकी देश भारतले त एउटा हिसाबले भन्दाखेरि नेपाललाई हेप्न खोजेको बेला बेला प्रयास गरिरहन्छ, हेप्छ पनि, तर एउटा कलेजले पनि त्यहाँका विद्यार्थीहरूलाई के ठुला कुरा गर्छौ, तिमीहरूको देशको बजेटभन्दा त हाम्रै स्कुलको बजेट ठुलो छ, अनि तिमीहरू बढी कुरा गर्ने भनेर जस्तो नेपाललाई जस्तो असह्य आरोप लगाइयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
असह्य भएदेखि त यसको जवाफ दिइसक्थे सरकारी तौरबाटै, शिक्षा मन्त्रालय अन्तर्गत अथवा चाहिँ टियुले नै उतापट्टिबाट युनिभर्सिटीले गरेको छ भने हामी पनि एउटा कुनै युनिभर्सिटीलाई उठाएर चाहिँ त्यसको जवाब दिनुपर्छ भन्ने हुन्थ्यो, होइन? अनि अब यो चाहिँ कस्तो भने हामीलाई रिस उठेको कारण चाहिँ विदेशले हेप्दाखेरि रिस उठ्ने कुरा स्वाभाविक हो क्या नागरिकलाई। तर अहिले तपाईँले दुईवटा व्यक्तिको नाम लिनुभयो, दुईवटा संस्थाको, एउटा डोनाल्ड ट्रम्पले चाहिँ अब युएसआइडीको चाहिँ बजेट पनि रोक्ने अनि यो एमसिसीको पनि बजेट रोक्ने, होइन?
एमसिसी
त्यो चाहिँ उनले मलाई लाग्छ गल्ती गरे। उनले के गर्नु पर्थ्यो भने जति दिने भनेको छ त्यो दिने, तर त्योभन्दा उता चाहिँ एक पैसा पनि दिने छैन भनेर भनेको भए अनि त्यो चाहिँ अलिकति अर्थपूर्ण र सकारात्मक हुन्थ्यो। तर उनको इच्छा हो, उनको पैसा दिन मन लाग्यो दिन्छन्, दिन मन नलागे रोक्छन्, होइन? तर उनले चाहिँ एक किसिमले नेपाललाई भिखमङ्गा, उता चाहिँ यो किट कलेजले चाहिँ भिखमङ्गा भन्ने हामीलाई, तिमीहरूको देशको बजेटभन्दा हाम्रै कलेजको बजेट धेरै छ भनेर भन्ने, अनि यसरी चाहिँ सिङ्गो नेपाल सरकारकै तेजोवध गरेको हो नि त त्यो कलेजले, त्यहाँ एउटा दुईवटा व्यक्ति भन्ने छैन, होइन?
होइन
अनि यता डोनाल्ड ट्रम्पले चाहिँ यो चाहिँ संसारमा भ्रष्टाचारीहरूको चाहिँ स्वर्ग जस्तो मुलुक कुनै छ भने त्यो नेपाल हो भने, है,
भने यसले विश्व राजनीतिमा के असर पर्ला?
होइन? यसले चाहिँ के भने नेपाललाई विश्वमा नाङ्गो पारिदियो के डोनाल्ड ट्रम्पले, कट्टु समेत खोलिदियो, हेर्नुहोस्। अनि अब हामीले नेपाली जनतालाई अब के जवाब दिने भनेर चाहिँ दलहरूले बैठक गरेको त सुनेको छैन, तर उनीहरू त भन्लान् कि यो त नेपाललाई भनेको, हामी त नेपाली हौँ भनेर चाहिँ अब त्यो लाज पन्छाउन पनि सक्छन् उनीहरूले।
होइन, राजनीतिक सत्ताधारी दलहरूले त ट्विट गरेका छन् यस्तो यस्तो हो, उनले भने यस्तो छैन भनिरहेछन् नि, त्यो त लाज छोप्नलाई होला नि होइन?
लाज छोप्न हो, किनभने अब यो त कस्तो हो भने आमा छोरीले भनेछ आमालाई, गाउँमा उसले सुनिछ, यद्यपि त्यो प्रथाको विरुद्धमा छौँ हामी, तर यो प्रचलित एउटा चाहिँ भनाइ के छ भने, आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन् भनेर छोरीले भनेछ। अनि आमाले चाहिँ भनेछ, हुँदै छोरी जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै डोनाल्ड ट्रम्पले नेपाली नेता जस्तो देखे त्यस्तै भनिदिए होइन।
कसरी थाहा पाए? डोनाल्ड ट्रम्प त अघिल्लो पटक पनि राष्ट्रपति भएका व्यक्ति हुन् नि, त्यसपछि बाइडेन आए होइन। बाइडेनले चाहिँ युएमसिसी युएसआइडी बन्द नगर्ने, खासमा अमेरिकाका लागि राष्ट्रियता नेताको रूपमा त बाइडेनभन्दा डोनाल्ड ट्रम्प हुन् भन्न मिल्छ?
मिल्छ, किनभने राष्ट्रवादी नारा लगाएरै, अमेरिका फर्स्ट भन्ने नारा लगाएरै जितेको हो नि त ट्रम्पले।
बाइडेनले किन गरेनन् त ट्रम्पले? तर बाइडेनले छ नि, बाइडेनले किन बन्द नगरेका होलान्?
होइन, नीति नै फरक भयो। डेमोक्रेटिक पार्टी र यता रिपब्लिक पार्टीको बिच उनीहरूको चाहिँ आर्थिक सिद्धान्त नै फरक छ धेरै होइन। त्यो चाहिँ अमेरिका फर्स्ट अथवा चाहिँ अमेरिकी नागरिकको हक हित बारेमा बढी सोच्नुपर्छ, गृह मामिला दह्रो हुनुपर्छ र हामी भित्र दह्रो भयो भने मात्रै बाहिर चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने मान्यता डोनाल्ड ट्रम्पको। अनि जो बाइडेनको चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ हाम्रो प्रभाव विस्तार गर्नुपर्छ, हाम्रो जनताको चाहिँ बजेट काटेर भए पनि बाहिर हामीले चाहिँ आफ्नो वर्चस्व कायम गर्नुपर्छ। जस्तो कि यहीँ हेरौँ न दुईवटा कुरा, दुईवटा व्यक्तिको एउटा घटना, के अरे यो चाहिँ युक्रेन, अब ठुलो प्रयास, धेरै हतियारहरू, राष्ट्रपति ट्रम्प निर्वाचित भए पनि केही समय चाहिँ उनीहरूको चाहिँ पार्टी के अरे बाइडेनले नै चलाउन पाउने हुनाले त्यस बिचमा उनले धेरै यताउति गरेका छन् कि युक्रेनको लागि, तर उनले ट्रम्पले चाहिँ आउने बित्तिकै अब बन्द गरिदियो होइन।
बाइडेनै थिए
किनभने अरू देशलाई पोस्नको निमित्त मेरा देशका नागरिकलाई म भोको किन राखौँ भन्ने देश सिद्धान्त चाहिँ ट्रम्पको हो। त्यो सिद्धान्तलाई चाहिँ एज अ नेपाली सिटिजन म चाहिँ समर्थन गर्छु।
सर। जस्तो कि यो युएसआइडीको हामीले कुरा गरिरहँदा युएसआइडीको पैसा सर उनले ठगी भने नि, तर नेपालमा त फेरि एउटा हिसाबले हेर्दाखेरि के छ भने गाउँ गाउँमा धारा पनि युएसआइडीको आधारमा पुगेको छ होइन। खाना कसरी, स्वास्थ्यको जुन छ नि, स्वास्थ्य शिक्षाको कुरा पनि युएसआइडीले सहयोग गरिरहेको छ नि त।
हजुर,
यो पोजिटिभ कुराहरू भइरहँदा उनले ठगी चाहिँ कसरी भन्न खोजे अथवा कसरी ठगिएकै थियो त? नेताहरूले पैसा खाएको थियो त?
होइन, पोजिटिभिटीभित्र चाहिँ नेगेटिभिटी खोज्नु पर्यो अहिले ट्रम्पले बोलेको सन्दर्भमा। अब हामी यसरी सोचौँ न, बाहिरबाट आएको पैसा सबै नेपालको हितमा खर्च हुन्छ, बाहिरबाट आएको पैसा नेपालको हितमा, नेपालको विकासमा खर्च भएको त छैन। अमेरिकाबाट 2-4 करोड अथवा चाहिँ 1-2 अरब रुपियाँ आयो भने त्यसको आधा पैसा त सल्लाहकार अनि अरू टेक्निकल सपोर्ट गर्नुपर्ने सामग्री किन्नु पर्यो भने उनीहरूकै किन्नुपर्ने, उनीहरूले भनेको मान्छे राख्नुपर्ने, उनीहरूकै शैलीमा काम गर्नुपर्ने भनेर सम्पूर्ण कुरा आफ्नो मुठीमा लिएर चाहिँ त्यो बजेट सिद्ध्याउने प्रयास गर्छन् नि उनीहरू होइन। त्यसले गर्दाखेरि त त्यो ठगीमा त अमेरिकनहरू आफै संलग्न छन् नेपालमा।
अमेरिकीहरू नै संलग्न छन्,
उनीहरूले के बुझ्यो भने नेपालीलाई 2-4 पैसा खुवाइयो भने हामीले चाहिँ 2-4 हजार खान सक्छौँ भन्ने उनीहरूलाई त्यो थाहा भइसक्यो।
ट्रम्पले कारवाही गर्ला नि तिनलाई
अब त्यो त नेपालीका कारणले ठगी भएको हो नि त।
सर। जस्तो अब हामी अन्त्यमा छौँ होइन सर,
हजुर
ए फोन आएछ सरको।
हजुर।
जस्तो हामी नेपालीहरू राष्ट्रियताको विषयमा कुरा गरिरहँदा अहिलेका सत्ताधारी दलहरूले देश एउटा हामी राष्ट्रवादी नेता अथवा प्रधानमन्त्रीको विषयमा उसले नै आफूलाई राष्ट्रवादी नेता ठान्छन् होइन। त्यस पछाडि कङ्ग्रेस लगायत एमालेका मुख्य नेताहरूले चाहिँ हामी राष्ट्रको पक्षमा छौँ भन्छन्, तर चिनले नेपाललाई गन्दै नगन्ने होइन, भारतले ओली प्रधानमन्त्री भए पछाडि निम्तै नदिनु, अमेरिकाले ठगी भन्नु, विश्वविद्यालयले हेप्नु होइन, नेपालको आफ्नो स्तर चाहिँ कहाँसम्म खस्केको रहेछ सर?
अब म तपाईँलाई एउटा अलिक भल्गर टाइपको उदाहरण दिन्छु। एउटी तरुनी केटीले अब म्याक्सी लगाएको, हुरी आयो, हुरीले चाहिँ भुमरी टाइपको हुरी आएको हुनाले कपडा सबै माथि उठाइदियो भने उसको लाज देखियो नि। अब त्यस्तो भयो क्या अहिले।
नेपालको जस्तो स्तरीयता एउटा धोतीले राखेको थियो, अहिले उघारियो भन्नुभयो। नेताहरूले नैतिकताको आधारमा के भन्नुपर्छ? यस्तो बेला के गर्नुपर्छ त? राजीनामा दिनु पर्दैन अहिलेको सरकारले?
अनि त्यो त अघि यसको उत्तर तपाईँले अघि पनि दिइसक्नुभयो, उनीहरूले यो डोनाल्ड ट्रम्पले भने जस्तो भएको छैन। अब सबभन्दा हाँस उठ्दो कुरा चाहिँ के भने प्रदीप गेवालीको पनि त कमेन्ट आयो नि, होइन होइन, आफ्नै देश सम्हाल्नु भनेर।
ट्विटै गरेर भने नि
त्यो कसलाई धम्की दिएको प्रदीप गेवालीले?
धम्की दिनुले अर्थ के राख्छ?
के अर्थ छ त्यसको?
जो बाइडेनले के अरे ट्रम्पले हेर्छन् त, त्यो
होइन, ट्रम्पले त हेर्छन्, उनले चाहिँ उनलाई ब्रिफ गरिन्छ, उसले नेपालको बारेमा बोल्यो भने मैले बोलेकोमा नेपालमा के टिप्पणी भयो भनेर सोध्दैन, त्यो अवश्य पनि सोध्छ, त्यो कुरा बाहिर पो आउँदैन त।
हेर्छन्, सोध्छ नि,
अनि कसलाई देखाउनुको निमित्त, के भन्नको निमित्त चाहिँ ट्रम्पको विरुद्धमा चाहिँ प्रदीप गेवालीले त्यो किसिमको चाहिँ लेखाइ बाहिर ल्याएको? त्यो त आफ्नो बारेमा उहाँको चाहिँ चस्मा उतारिदियो भनौँ न, आँखा कस्तो छ, अन्धो छ कि ठुलो परेको छ कि सानो छ कि होइन, त्यो के छ भन्ने कुरा त चस्माले छोपेपछि त कालो चस्मामा त देखिँदैन। कालो चस्मा खोलिदिएपछि त उसको हैसियत, उसको चाहिँ चरित्र अथवा उसको चाहिँ प्रवृत्ति सम्पूर्ण कुरा चाहिँ आँखाबाट पढ्न सकिने कुरा हुन्छ, त्यसरी देखियो। किनभने अहिले हामीले चाहिँ म त के भन्छु भने किट कलेज उडिसा र डोनाल्ड ट्रम्प यी दुवै क्षेत्रबाट नेपाली नेताहरूलाई, नेपाल सरकारलाई साँच्ची नै राम्रो मौका दिए, त्यसलाई इख राख्नु पर्यो डोनाल्ड ट्रम्पलाई पनि।
चेतावनी शिक्षा दिएका हुन्,
अब हेर्नुहोस् है, डोनाल्ड ट्रम्प किन सही छन् भने तपाईँलाई पनि प्रष्ट थाहा छ, ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्था छ होइन, त्यसले चाहिँ भ्रष्टाचार हुने मुलुकहरूको चाहिँ क्रम दिन्छ। नेपाल चाहिँ पुचारबाट चाहिँ 3-4 वटा देशभन्दा माथि मात्रै आउँछ है। अनि त्यसलाई चाहिँ वास्ता नगर्ने, त्यो प्रतिवेदन आयो के हुन्छ र भनेर चाहिँ हामी नेता छँदैछौँ, हामीसँग पैसा छँदैछ, अर्को पटक पनि चुनाव जितिहाल्छौँ, गर्नुपर्ने काम गरेकै छौँ।
गर्नुपर्ने काम गरेकै छौँ।
तर जब डोनाल्ड ट्रम्पले त्यही कुरा भन्यो तब यिनीहरूलाई अलिकति ठेस त लाग्यो अवश्य पनि, नत्र पनि केही पनि लेख्ने थिएनन्। तर यिनीहरूले फेरि लाज पचाएर केही पनि नगरिकन बिताउने सुरु कसे के, हेर अब हामी आगामी साल चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा हामी हाम्रो चाहिँ भ्रष्टाचारी हुने मुलुकहरू, भ्रष्टाचारी देशहरूको सूचीमा हामी चाहिँ धेरै तल, अर्थात् चाहिँ माथिल्लो श्रेणीमा भ्रष्टाचार नहुने मुलुकको सूचीमा हामी आउँछौँ भनेर पो कमिट गर्नुपर्ने त्यही नेताहरूले।
हो
तर उनीहरू त यस्तो भएकै छैन भनेपछि त्यो त लाज पाउने कुरा मात्रै भयो।
सर, हामी अन्त्यमा छौँ।
हजुर
अब हामी केही देशको बारेमा कुरा गरौँ। जस्तो जनताले पनि देशमा केही नेपालमा बसेर केही गर्न सकिँदैन भनेर विदेश जान्छन् होइन, अनि त्यसको फाइदा उठाउँदै केही आफ्नो लागि अथवा केही नेताहरूले अथवा नयाँ पार्टीहरूले पनि आफूलाई पार्टी खोलेर सरकारमा जान खोज्छन् होइन, तर गर्दैनन् केही, तिनै व्यक्तिहरू चोखा हुँदैनन्। नेपालको सार्वजनिक ऋण दिन प्रतिदिन बढ्दैछ होइन, नेपाललाई हेर्ने नजर विश्वको दिन प्रतिदिन घट्दैछ।
हजुर।
यस्तो अवस्थामा कसले आएर नेपाल बनाइदिने? नेपाललाई आफ्नो एउटा आफू राष्ट्रियता, नेपाल जस्तो एउटा जुन देशलाई विश्व सामु कसरी नेपाल हो है भनेर चिनाइदिने, जनताहरूको जुन छ नि निराशा कसरी चिर्ने, को आवश्यक छ सर?
अब कहिलेकाहीँ के हुन्छ भने मित्र, यो माछा चाहिँ तावामा तारिराखेको अनि अलिअलि सास रहेछ, अनि त्यो त्यहाँ तातोमा उफ्रिँदाखेरि उफ्रिँदा तल झऱ्यो, तल झर्दा भुइँमा झरेको भए त एउटा कुरा, त्यो फेरि आगोमा पऱ्यो। यो जति बेला यो उखान परेको त्यो बेलामा चाहिँ चुलोमा दाउरा बालेर त्यहाँ तावा राखेर चाहिँ पकाइन्थ्यो कि, अब अहिले यस्तो ग्यास होइन। अनि अहिले जुन तपाईँले प्रश्न गर्नुभयो अत्यन्तै संवेदनशील, र म चाहिँ यसमा के भन्छु भने अहिले नेपालमा अथवा नेपालमा जुन किसिमको व्यथिति छ, अब नाङ्गा बादशाहहरू चारैतिर घुमिराखेका छन्, तर हामी नाङ्गा छौँ भन्ने कुरा उनीहरू स्वीकार्दैनन्। नेपालमा चाहिँ एकपटक रोमानियामा जस्तो लाग्छ मलाई, कुन देश हो, त्यहाँको मन्त्रीलाई चाहिँ समातेर त्यो ठुलो त्यो फोहोर फ्याँक्ने कन्टेनरमा हालेको देखिएको थियो।
खाल्डोमा
श्रीलङ्कामा के भयो त्यो पनि देख्यौँ हामीले, बङ्गलादेशमा के भयो त्यो पनि देख्यौँ हामीले, होइन? त्यस कारणले श्रीलङ्का वा बङ्गलादेशको तहको जनविद्रोह युवाहरूको हातबाट
नआउन्जेलसम्म
नहुन्जेलसम्म यो चाहिँ पुराना दलका नेताहरू सुध्रलान् भन्ने देखिएन क्या। पुरानो दलका केपी शर्मा ओली वा शेरबहादुर देउवाभन्दा पछिका ती सम्बन्धित पार्टीका चाहिँ मान्छे के अरे कार्यकर्ता अथवा चाहिँ नेताहरू, त्योभन्दा पनि तल्लो तहका अरू नेताहरू र त्योभन्दा तल्लो तहका विद्यार्थी नेताहरू, सबैको के छ भने राजनीति गर्नु भनेको पैसा कमाउनु हो। राजनीति गर्नु भनेको मैले देश सेवा गर्नु कस्तो हुन्छ भने यी मान्छेभन्दा पनि गलत मान्छे पनि आउन सक्छ। फेरि हेर्नुहोस्,
यसो गर्दा
हामीले चिनेनौँ भने केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले गरेनन्, यिनको विरुद्धमा हामी जानु पर्यो भनेर चाहिँ आन्दोलन भएर त्यो आन्दोलनले सफलता पायो भने त्यो नेतृत्व गर्ने व्यक्ति चाहिँ झन् खराब हुनसक्छ,
हुनसक्छ। त्यसको त्यो हुनको लागि चाहिँ नेतृत्व गर्ने व्यक्ति राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो, जनताले फिल्टर गर्नु पर्यो। तर हामी कहाँ त के छ भने दुर्गा प्रसाईलाई नेता मान्ने जनताको कुरा के गर्ने भन्नुहोस् न।
केही अभियन्ता
जसले यो देश नभए पनि हुन्छ, यो इन्डियामा मिलाए हुन्छ भन्यो, त्यसको पछाडि हिँड्छ ती मान्छे हुन्।
यो यस्तो अवस्था हुनुमा जनताको पनि हात छ सर, होइन?
जनताको हात छ पुरै।
जनता कहिले सच्चिने त्यसो भए?
जनता त अब चाहिँ टाउकोमा घन हानेपछि सचिन्छन्।
नेता र जनता उस्तै हुन्, देश मात्रै बिग्रियो।
होइन, एउटा भनाइ छ नि त, जस्ता जनता छन् त्यस्तै नेता छान्छन् भनेर। अब चोरहरू मध्येमा एउटा चोर छान्नु पर्यो भने त्यो कम कम खराब चोर होला, उसले चोर्दाखेरि सामान मात्रै ल्याउला, मान्छेलाई कुटपिट नगरिकन ल्याउला भन्ने किसिमको तर्क गरियो भने अब त्यो तर्क त जतातिर लगे पनि हुन्छ, होइन? तर के भने जनताको चाहिँ नेता छान्ने ल्याकत चाहिँ देखिएन। अब 84मा त्यो ल्याकत नेपाली जनताले प्राप्त गरून् भन्ने शुभकामना चाहिँ म व्यक्त गर्छु।
हस्, धन्यवाद सर, हाम्रो समय दिनुभयो हामीलाई।
अब एउटा महत्त्वपूर्ण विषय थियो, एकदम रोचक ढङ्गले बोल्न पाइयो, धन्यवाद।
हजुर, केही छुटेको छैन नि?
छैन।